एचआईभी एक प्रकारको भाइरस हो जसले मानिसको रोग प्रतिरोधात्मक क्षमता मार्ने काम गर्दछ। सामान्य भाषामा भन्नुपर्दा एचआईभी एड्सको सुरुवाती अवस्था हो। मानिसमा एचआईभी संक्रमण भएको करिब 7 देखि 10 वर्षमा एड्सको लक्षण देखा पर्न थाल्दछ। तर एचआईभी संक्रमणको सुरुवाती अवस्थामै औषधि सेवन गर्ने हो भने यो रोग लागे पनि अन्य रोग सरह सामान्य जीवनयापन गर्न सकिन्छ।
यदि कोही व्यक्तिले आफूलाई एचआईभी छ भनेर समयमै परीक्षण गराएर शरीरको रोगसँग लड्ने शक्ति कमजोर नभएको अवस्थामा र अवसरवादी रोगहरू नलागेको अवस्थामा यदि दबाई सुरु गर्नुहुन्छ भने त्यो मान्छेको जीविकोपार्जन, आयु अन्य व्यक्तिहरू सरह हुन्छ।
सन् 2018 को अन्त्यसम्म संसारभर 3 करोड 79 लाख मानिसहरूमा एचआईभी संक्रमण भएको अनुमान गरिएको छ। त्यस्तै नेपालमा 29,944 जनामा एचआईभी संक्रमण भएको अनुमान छ। तीमध्ये 17,732 जना पुरुष तथा 12,212 जना महिला रहेका छन्। साथै अनुमानित व्यक्तिहरूमध्ये करिब 18,000 व्यक्तिले एचआईभी संक्रमण विरुद्धको औषधि सेवन गरिरहेका छन्। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार सन् 2012 को तुलनामा 2018मा नयाँ एचआईभी संक्रमण 58% घटेको देखिएको छ।
एचआईभी संक्रमणको दर जुन आमाबाट हुने बच्चामा सर्ने एचआईभीको दरलाई पनि 2012को भन्दा 18सम्ममा हामीले त्यसलाई धेरै घटाउन सक्षम भएका छौँ। एचआईभी सङ्क्रमितहरूलाई उपचारमा राख्नुपर्ने जुन ग्याप छ त्यो ग्यापमा पनि हामीले 18,000 जति व्यक्तिहरूलाई राख्न सक्षम भएका छौँ। तर अझै पनि अब हामीले जुन 2020सम्मको 90 90 90को टार्गेट पुरा गर्नको लागि अझै पनि धेरै एचआईभी सङ्क्रमितहरू पत्ता लगाउनु पर्ने जरुरी छ।
त्यस्तै 38% एड्सको कारणले मृत्यु हुनेको संख्या घटेको छ। समाजमा एचआईभी संक्रमित व्यक्तिप्रति नकारात्मक दृष्टिकोण पाइन्छ, जसका कारण आम मानिसमा पनि यो रोगप्रति जागरुकतामा कमी देखिन्छ। त्यसैले कतिपय एचआईभी संक्रमित व्यक्तिहरू रोगले च्यापेपछि मात्र परीक्षणका लागि पुग्ने गरेको पाइन्छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।